महाधिवेशनको अघिल्लो दिन केन्द्रीय कार्यालयमा दर्ता गरिएको फरक मतलाई हलमा प्रस्तुत गर्न दिन सचिवालयले नै सहमति जनाएको थियो। शुक्रबार अध्यक्ष, उपाध्यक्ष, महासचिवले प्रतिवेदन पेश गर्दै गर्दा समेत प्रचार विभागले स्थायी समिति सदस्य कर्ण थापाले पेश गरेको फरक मतलाई प्रस्तुत गर्न दिने भनेर आधिकारिक रूपमा सूचना प्रवाह नै गरिएको थियो। तर शनिबार जब थापाको फरक मत प्रस्तुत गर्ने समय आयो, त्यसपछि अध्यक्ष केपी शर्मा ओलीले रोक्नुभयो। फरक मत प्रस्तुत गर्न नदिएका अध्यक्षले छलफलमा लैजाने हो भने प्रतिनिधिलाई बाँड्दा हुन्छ भन्ने खालको जवाफ दिनुभयो। त्यसपछि थापाले त्यो प्रतिवेदन प्रतिनिधिहरूलाई वितरण भने गर्नुभयो। यही विषयमा अध्यक्षको आग्रहलाई स्वीकार गरेको भन्दै तत्कालै प्रचार गरियो।
प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो। पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन।
फरक मतलाई रोक्नुको पछाडिको मूल विषय महाधिवेशन हलभित्रबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा बोल्नेहरूलाई रोक्नु देखिन्छ। पार्टीमा पछिल्लो समय सचिवालयमै रहेका नेताहरू समेत पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलेपछि संस्थापन पक्षले कसरी हुन्छ त्यो आवाजलाई रोक्ने गरी नै तयारी गरिरहेको देखिन्छ। फरक मतमा विशेषतः पूर्व राष्ट्रपतिको सदस्यता र आन्तरिक रूपमा पार्टीभित्र विचार राख्न पाउने वातावरण बन्नुपर्ने भनिएको विषयले गर्दा नै त्यो छलफलमा जाने स्थिति नबनेको देखिन्छ। अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि बेला अप्ठ्यारो पर्न सक्ने गरी उठिरहेको दुई कार्यकाल र 70 वर्ष उमेर हदलाई हटाउने गरी विधान संशोधनको प्रस्ताव पेश गरिएको छ। यसले पार्टीभित्र अध्यक्ष ओलीमाथि कसैले पनि प्रश्न गर्न नसकोस् भन्ने वातावरण बनाइएको स्पष्ट नै हुन्छ। त्यसमाथि केन्द्रीय नेताहरूले नै आगामी राष्ट्रिय महाधिवेशनबाट समेत अध्यक्ष ओली बाहेक अर्को व्यक्ति हुन नसक्ने भनेर सार्वजनिक रूपमै वकालत नै गर्नुपर्ने परिस्थिति समेत यति बेला एमालेमा बनाइएको छ। त्यही परिवेशलाई नै सहयोग पुग्ने गरी विधान महाधिवेशनका गतिविधि केन्द्रित छन्। महाधिवेशनमा प्रस्तुत भएका विषयवस्तुमाथिको छलफल र त्यसको निष्कर्ष प्रस्तुत गर्दा समेत संस्थापनले सकेसम्म अर्को पक्षले उठान गरेका विषय दबाउने नै प्रयास भने गरेको देखिन्छ। ओलीले प्रस्तुत गरेको प्रतिवेदनमा पनि मिसन 84 र राष्ट्रियतासँग जोडिएका विषयसँग आफ्ना अडानलाई महत्त्वका साथ उठान गरिएको छ। नेपाली काङ्ग्रेस परीक्षण भइसकेको, नेकपा माओवादी केन्द्रले मुलुकको वैचारिक नेतृत्व गर्न नसक्ने र घुमाउरो तरिकाले नयाँ दलहरूको धरातलमाथि नै प्रश्न उठाउनु भएको छ। यसरी समग्रमा एमालेको विधान महाधिवेशनको मूल उद्देश्य आगामी राष्ट्रिय महाधिवेशनमा पनि नेतृत्वमा केपी ओलीको विकल्प छैन भन्ने सन्देश दिएर सकिने वातावरण बनाउने गरी भइरहेको देखिन्छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।